यदि साथीहरू तपाईहरुले आफ्नो मोबाइलबाट ब्याङ्किङ कारोबार गर्नुहुन्छ या टपअप गर्नुहुन्छ, मोबाइलमा रिचार्ज कार्ड हाल्नुहुन्छ र कुनै पनि आफ्नो मोबाइलबाट नै ब्याङ्किङ कारोबार गर्नुहुन्छ या गरिरहनु भएको छ या तपाईहरुले आफ्नो ब्याङ्किङ कारोबार यानि कि पासवर्ड भुल्नु भएको छ र धेरैचोटि पासवर्ड हान्नाले तपाईको ब्याङ्किङ कारोबार ब्लक भएको छ र म्यासेज आइरहेको छ कि तपाईले पासवर्ड सही छ र सबै सही छ हान्दा पनि तपाईलाई म्यासेज आइरहेको छ कि तपाईले सम्बन्धित निकायमा गएर आफ्नो अनलक गर्नुस् या ब्लक गरिएको छ यसमा कल गर्नुस् भनेर म्यासेज आइरहेको छ भने त्यो अवस्थामा तपाईहरुले आफ्नो मोबाइलबाट नै त्यसलाई कसरी अनलक गर्ने, मोबाइल ब्याङ्किङ कारोबार ब्लक भएको खण्डमा हामीले आफ्नो मोबाइलबाट नै त्यसलाई कसरी अनलक गर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ। यदि तपाईहरुले कारोबार गर्नुहुन्छ या गर्नु हुँदैन, तपाईहरुलाई कुनै पनि बेला यस्तो खालको समस्याहरू आउन सक्छ। त्यसैले तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङ कारोबार ब्लक भएको खण्डमा तपाईहरुले कसरी त्यसलाई अनलक गर्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा जान्नेछौँ। यदि तपाईहरुले पनि आफ्नो मोबाइलमा ब्याङ्किङ कारोबार गर्नुहुन्छ या मोबाइलमा कुनै पनि अवस्थामा तपाईहरुको मोबाइल ब्याङ्किङ कारोबार ब्लक हुन सक्छ, धेरैचोटि पासवर्ड हान्न कारण या तपाईले रङ पासवर्ड हान्न कारण तपाईहरुको मोबाइल ब्याङ्किङ कारोबार ब्लक गरिएको हुन्छ र त्यो अवस्थामा हामीलाई धेरै नै समस्या भइरहेको हुन्छ, किनकि हामीले जान सकिरहेको हुँदैनौँ, त्यो सम्बन्धित निकायसम्म फोन गर्न सकिरहेको हुँदैनौँ र त्यो अवस्थामा हामीलाई धेरै नै गाह्रो भइरहेको हुन्छ। त्यसैले साथीहरू तपाईहरुले आफ्नो मोबाइलबाट नै त्यसलाई कसरी अनलक गर्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्नेछौँ। यदि तपाईहरुले पनि जान्न चाहनुहुन्छ, तपाईहरुले पनि आफ्नो ट्रान्जेक्सन पिन या पासपोर्ट चेन्ज गर्न चाहनुहुन्छ र तपाईको ब्याङ्किङ कारोबार ब्लक भएको छ, त्यो अवस्थामा हामीले आफ्नो मोबाइलबाट नै त्यसलाई कसरी अनलक गर्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा जान्नेछौँ। ल त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ।
यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ, सिर्फ तपाईहरुको एक सेयरले गर्दा।
सर्वप्रथम लागि साथीहरू त्यसको लागि तपाईले आफ्नो मोबाइल भएको एनएसिया ब्याङ्कको एप्लिकेसन ओपन गर्नुहोला। यदि तपाईले अपडेट गर्नुभएको छैन भने साथीहरू तपाईले अपडेट गर्नुपर्ने हुन्छ। अपडेट गरिसकेपछि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ, तपाईले यहाँ ई क्यालेन्डरमा जानुहोला। ई क्यालेन्डरमा गइसकेपछि साथीहरू तपाईले यहाँ केही अप्सनहरू पाउन सक्नुहुन्छ। आफ्नो ब्याङ्किङ कारोबारको सर्भिसहरू तपाईले यहाँबाट आफ्नो मोबाइलबाट पनि अनलक गर्न सक्नुहुन्छ। यदि तपाईले रिचार्ज कार्ड गर्दा तपाईहरुको ब्लक भएको छ या कुनै पनि मोबाइल ब्याङ्किङ कारोबार ब्लक भएको छ भने त्यो अवस्थामा तपाईले यहाँ देख्नुहुन्छ मोबाइल ब्याङ्किङ कारोबारमा गएर तपाईले यहाँ थुप्रै खाले अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुको कुन सम्बन्धी समस्या छ त्यसलाई तपाईले यहाँ सिलेक्ट गर्नुहोला। मेरो ब्याङ्किङ कारोबार यहाँ ब्लक भएको थियो, मैले त्यसलाई सिलेक्ट गरेँ। त्यसलाई सिलेक्ट गरिसकेपछि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ आफ्नो एकाउन्ट नम्बर हाल्नु पर्ने हुन्छ। एकाउन्ट नम्बर र तपाईहरुले आफ्नो फोन नम्बर, इमेल हानेर तपाईले यहाँबाट सबमिट गर्नुपर्ने हुन्छ। इमेल हानिसकेपछि साथीहरू तपाईले एउटा तल एउटा बक्समा टिक लगाइदिनु होला। I am not रोबोटमा गएर सबमिट गरिदिनु होला। यति गरिसकेपछि साथीहरू तपाईले सबमिट गर्नु होला। I service जानु होला, त्यहाँ देख्न सक्नुहुन्छ। आई सर्भिसमा गएर तपाईले यी प्रोसेसहरू गर्न सक्नुहुन्छ। आफ्नो एकाउन्ट नम्बर, फोन नम्बर र इमेल एड्रेस हानेर तपाईले यो बक्समा टिक लगाएर सबमिट गरिदिनु भयो भने तपाईहरुलाई यहाँ एउटा ओटिपी कोड आउनेछ। जुन नम्बर तपाईले रजिस्टर गर्दा राख्नुभएको थियो, यानि कि जुन नम्बर तपाईले हान्नुभएको थियो त्यो नम्बरमा ओटिपी कोड आउनेछ। ओटिपी कोड आइसकेपछि साथीहरू तपाईले यहाँ आफ्नो ओटिपी कोड हान्नुहोला। ओटिपी कोड हानिसकेपछि साथीहरू तपाईले बक्समा टिक लगाएर सबमिटमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि साथीहरू तपाईले देख्नुहुन्छ प्लिज वेट भनेको छ। हामीले यहाँ केही समय यहाँ हामीले वेट गर्नेछौँ। वेट गरिसकेपछि हाम्रो एक्टिभ हुनेछ हाम्रो कार्ड, यानि कि जुन हाम्रो ब्लक भएको थियो ब्याङ्किङ कारोबार त्यो ब्लक भएको थियो त्यसो हाम्रो अनलक हुने सेक्सनमा तपाईले देख्न सक्नुहुन्छ। वेट गर्नुहोला। वेट गरिसकेपछि साथीहरू तपाईले यहाँ देख्नुहुन्छ your request has been successfully भनेको छ, तपाईले देख्न सक्नुहुन्छ। यानि कि हाम्रो जुन ब्लक भएको थियो मोबाइल ब्याङ्किङ कारोबार जुन पनि ब्लक भएको थियो त्यो हामीले यहाँबाट एक्टिभ यानि कि एक्टिभ भइसकेको छ भने चाहिँ अब हामीले यहाँबाट लगइन गर्न सक्नेछौँ। अब हामीले यहाँबाट सजिलैसँग लगइन गर्न सक्नेछौँ साथीहरू। यसरी तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ कारोबार ब्लक भएको छ र कुनै पनि समस्या छ त्यो अवस्थामा तपाईँले यहाँबाट लगइन गर्न सक्नुहुनेछ। जस्तो कि तपाईँहरूले रिचार्ज कार्ड हाल्दा तपाईँले ट्रान्जेक्सन पिन धेरैचोटि हान्नुभएको थियो र त्यो अवस्थामा ब्लक भएको छ, या त रजिस्टर यानि कि लगइन गर्दा तपाईँहरूको मोबाइल ब्याङ्किङ ब्लक भएको छ। यी थुप्रै समस्याहरू तपाईँले ब्लक भएको छ भने त्यो अवस्थामा तपाईँले यो आई सर्भिसबाट तपाईँले कुनै पनि ब्लक भएको खण्डमा तपाईँहरूले सजिलैसँग 2 मिनटमा अनलक गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू।
त्यसपछि साथीहरू तपाईले आफ्नो इमेल बक्समा पनि चेक गर्न सक्नुहुनेछ तपाईहरुको।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, तपाईँहरूले यहाँ म्यासेजहरू आइसकेको छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। यसरी तपाईँहरूले मोबाइल ब्याङ्किङ कारोबार बन्द भएको खण्डमा तपाईँहरूले यसरी सबमिट गरिसकेपछि तपाईँहरूलाई एउटा इमेल आउनेछ। इमेल पनि तपाईँहरूले चेक गर्न सक्नुहुनेछ, यानि कि तपाईँहरूको एक्टिभ भइसकेको छ भनेको छ, यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ हजुरहरूले यो भिडियोलाई अवश्य मन पराइदिनु होला भनेर। यदि साथीहरू तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला साथीहरू। हवस् त साथीहरू, धन्यवाद।